नमस्कार, म डाक्टर नवीन चापागाई, डाक्टर नवीन्स होमियोपेथी युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत अभिवादन। यो गर्मी बढेसँगै हाम्रो देश नेपालमा पनि डेंगूको कारणले धेरै नै मानिसहरू अकालमा ज्यान गुमाउने गरेको हामी देख्दछौँ। तराई सँगसँगै आजकल त पहाडमा पनि डेंगूको प्रकोप एकदमै बढ्दै गएको हामी देख्छौँ। त्यसैले आज म डेंगू ज्वरो र यसको उपचारको बारे सम्पूर्ण कुराहरूको छोटकरीमा तपाईलाई बुझाउन आएको छु। यो भिडियो छोडेर कतै नजानुहोला, अन्तिमसम्म हेरिरहनुहोला। लु अब सुरु गरौँ। डेंगू फिभर के हो र यसको कारण के हो? डेंगू फिभर, जसलाई हामी हड्डी तोड्ने ज्वरो अर्थात् डेंगू हेमोरेजिक फिभर भनेर भन्दछौँ, यसले गम्भीर रक्तस्रावको साथसाथै मृत्यु समेत निम्त्याउन सक्छ। यो लामखुट्टेबाट मानिसमा सर्ने एक भाइरल सङ्क्रमण हो। यो उष्णकटिबन्धीय र उपोष्णकटिबन्धीय जलवायुहरूमा पाइन्छ। प्राय गरी सहरी र अर्धशहरी क्षेत्रहरूमा पाइन्छ। डेंगूको भाइरस सङ्क्रमित पोथी लामखुट्टेको टोकाइबाट, मुख्यतया एडिस इजिप्टाई नामको लामखुट्टेको टोकाइबाट मानिसमा सर्दछ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वको लगभग आधा जनसङ्ख्या अहिले डेंगूको जोखिममा छ, जसमा हरेक वर्ष 100 देखि 400 मिलियन मानिसहरूलाई सङ्क्रमण हुने अनुमान गरिएको छ। प्रत्येक वर्ष विश्वभर डेंगूको सङ्क्रमणका कारण लाखौँ मानिसहरू बिरामी हुने गरेका छन्। डेंगू ज्वरो दक्षिण पूर्वी एसिया, पश्चिमी प्रशान्त टापुहरू, ल्याटिन अमेरिका र अफ्रिकामा सबैभन्दा बढी छ। तर यो रोग युरोप र संयुक्त राज्य अमेरिकाको दक्षिणी भागहरूमा स्थानीय प्रकोपसहित नयाँ नयाँ क्षेत्रहरूमा समेत फैलिरहेको हामी पाउँछौँ। WHO का अनुसार विश्वमा सन् 2023 मा डेंगूका केसहरूको सबैभन्दा बढी सङ्ख्या रेकर्ड गरिएको थियो। डेंगूका लक्षणहरू कस्ता हुन्छन्? ज्वरो आउने, 104 डिग्री फारेनहाइटसम्म आउने, अत्यन्तै टाउको दुख्ने, मांसपेशी, हड्डी एवं जोर्नीहरूको दुखाइ हुने, वाकवाकी लाग्ने, उल्टी आउने, आँखाको पछाडि दुखाइ हुने, शरीरका विभिन्न ग्रन्थीहरू सुन्निने, शरीरमा विभिन्न दागहरू देखिने जस्ता लक्षणहरू हुन्छन्। डेंगू भएका अधिकांश मानिसहरूमा हल्का वा कुनै लक्षण हुँदैनन् र एक दुई हप्तामा निको पनि हुन्छन्। तर थोरै मानिसमा भने डेंगू गम्भीर हुन सक्छ र मृत्यु समेत निम्त्याउन सक्छ। दोस्रो पटक सङ्क्रमित भएका व्यक्तिहरूलाई डेंगूको गम्भीर जोखिम हुन्छ। डेंगूका गम्भीर लक्षणहरू अक्सर ज्वरो हटिसकेपछि आउँछन्। धेरैजसो मानिसहरू एक हप्ताभित्रमा निको हुन्छन्, तर केही अवस्थामा लक्षणहरू बिग्रन्छन् र जीवनलाई खतरामा पार्न सक्छन्। यसलाई गम्भीर डेंगू अर्थात् डेंगू हेमोरेजिक फिभर वा डेंगू सक सिन्ड्रोम भनेर पनि भनिन्छ। गम्भीर डेंगू तब हुन्छ जब तपाईको रक्तनलीहरूमा क्षति पुग्दछ र रगत चुहावट हुन्छ र तपाईको रक्त प्रवाहमा क्लट बनाउने कोशिकाहरू प्लेटलेटहरूको सङ्ख्या घट्दछन्। यसले झट्का, आन्तरिक रक्तस्राव हुने, अङ्ग विफलता हुने र मृत्यु समेत हुन सक्दछ। गम्भीर डेंगू ज्वरोको खतरापूर्ण चिन्हहरू कस्ता हुन्छन्? एकदमै कडा पेट दुखाइ हुनु, लगातार उल्टी भइरहनु, तपाईको गिजा वा नाकबाट रगत बग्नु, तपाईको पिसाब, दिशा अनि बान्तामा पनि रगत देखिनु, छालाको मुनि रगत जमेको निलो टाटो देखिनु, सास फेर्न गाह्रो हुनु वा छिटो छिटो सास फेर्नु, थकान हुनु, चिडचिडापन वा बेचैनी हुनु जस्तो अवस्थाहरू आउँदछन्। गम्भीर डेंगू भए के गर्ने? गम्भीर डेंगू ज्वरो एक खतरनाक आपतकालीन अवस्था हो। यदि तपाईले भर्खरै डेंगू ज्वरो आएको थाहा भएको क्षेत्रमा जानुभएको छ भने अनि तपाईलाई ज्वरो आएको छ भने र तपाईमा कुनै पनि चेतावनीपूर्ण चिन्हहरूको विकास भएको छ भने तुरुन्तै चिकित्सकलाई भेट्नु पर्दछ। अर्थात् अस्पतालमा गई उपचार गरिहाल्नुपर्छ। निको भएपछि पनि डेंगू भएका व्यक्तिहरूले धेरै हप्तासम्म थकान महसुस गर्न सक्दछन्। डेंगू संसारमा किन फैलिरहेको छ? डेंगू संसारमा सबैभन्दा व्यापक रूपमा फैलिएको लामखुट्टेबाट सर्ने भाइरल रोग हो। जलवायु परिवर्तन, तीव्र सहरीकरण र जनसङ्ख्या वृद्धिका कारण यो तीव्र गतिमा फैलिरहेको छ। प्रकोप सामान्यतया मौसमी हुन्छन्, विशेष गरी वर्षाको मौसममा, तराईमा र पछि पहाडमा पनि हुन्छन्। विश्व स्वास्थ्य सङ्गठनले डेंगूलाई जनस्वास्थ्यका लागि शीर्ष 10 खतरामध्ये एकको रूपमा वर्गीकृत पनि गरेको पाइन्छ। मानिसमा डेंगू कसरी सर्दछ? डेंगू भाइरसबाट सङ्क्रमित व्यक्तिलाई लामखुट्टेले टोकेपछि यो भाइरस लामखुट्टेमा प्रवेश गर्छ। त्यसपछि जब सङ्क्रमित लामखुट्टेले अर्को व्यक्तिलाई टोक्छ, भाइरस त्यो व्यक्तिको रक्त प्रवाहमा प्रवेश गर्छ र सङ्क्रमण निम्त्याउँछ र उसलाई डेंगू हुन्छ। डेंगूका जटिलताहरू कस्ता हुन्छन्? गम्भीर डेंगू ज्वरोले आन्तरिक रक्तस्राव र अङ्गलाई क्षति पुर्याउन सक्छ। रक्तचाप खतरनाक स्तरमा झर्दछ, झट्का निम्त्याउन सक्छ। कतिपय अवस्थामा गम्भीर डेंगू ज्वरोले मृत्यु समेत निम्त्याउन सक्छ। गर्भावस्थामा डेंगू भए के हुन्छ? गर्भावस्थामा डेंगू ज्वरो लाग्ने महिलालाई सुत्केरी हुँदा बच्चामा यो भाइरस फैलिन पनि सक्दछ। यसबाहेक गर्भावस्थाको समयमा डेंगू ज्वरो लाग्ने महिलाका बच्चाहरूमा पूर्व समयमा नै बच्चा जन्मिने, कम तौल हुने अनि भ्रूणमा समस्याको उच्च जोखिम पनि हुन सक्दछ। डेंगू भए नभएको कसरी थाहा पाउने? डेंगू भए नभएको थाहा पाउन लक्षणहरूको साथसाथै हामीले रगत परीक्षण गरेर पत्ता लगाउन सक्दछौँ। ज्वरो आएको 5 दिनभित्रमा एनएसआई एन्टिजेन टेस्ट र सिबिसी टेस्ट गरिन्छ। त्यस्तै ज्वरो आएको 7 देखि 10 दिनभित्रमा IgG and IgM antigen test र सिबिसी टेस्ट गर्नुपर्दछ। होमियोपेथिकमा कस्तो उपचार हुन्छ त? डेंगू ज्वरोको लागि होमियोपेथिकमा धेरै नै राम्रा र प्रभावकारी औषधिहरू पाइन्छन्। तपाईलाई थाहा नभएको हुन सक्छ। होमियोपेथिक औषधिहरू कुनै पनि नकारात्मक असर नगर्ने र पूर्ण रूपमा सुरक्षित हुन्छन् र हजारौं डेंगू रोगीहरूको उपचारमा फाइदामूलक हुन्छन्। तर यी औषधिहरू होमियोपेथिक चिकित्सकको निरीक्षण र निगरानीमा मात्र सेवन गर्नु पर्दछ, त्यत्तिकै चाहिँ खानु हुँदैन। केही महत्त्वपूर्ण होमियोपेथिक औषधिहरूको नाम म तपाईलाई जानकारी गराउँदैछु, जस्तै Eupatorium perfoliatum, Bryonia alba, Rhus tox, Gelsemium, Belladonna, Arsenic album, Ipecac, Hamamelis, China इत्यादि धेरै नै हुन्छन्। तर तपाईलाई कुन औषधि कति पावरमा दिने, कति दिन दिने, डोज कसरी मिलाउने इत्यादि सम्पूर्ण कुराहरू एक विज्ञ चिकित्सकले मिलाइदिनुहुन्छ अनि मात्र सेवन गर्नुपर्छ। त्यत्तिकै चाहिँ नखानुहोला। के उपचार गरिहाल्नुपर्छ त? हाम्रो देश नेपालमा पनि डेंगू ज्वरो भएर धेरै नै मानिसहरू पीडित भइराखेको हामी देख्छौँ। वर्षेनी थुप्रै मानिसहरू डेंगूको सङ्क्रमण भएर मृत्यु पनि भइरहेको छ। त्यस कारणले सही समयमा सही उपचार गरिहाल्नुपर्छ। डेंगूका बिरामीहरूले के गर्ने? सकेसम्म आराम गर्ने, सफा सुग्घरमा ध्यान दिने, पानी प्रशस्त पिउने, झोलिलो पोसिलो खानेकुराहरू प्रशस्त मात्रामा खाने, शरीरलाई न्यानो अनि सफा राख्ने, खुल्ला हावादार जाली भएको कोठामा बस्ने, एस्प्रिन र आइबुप्रोफिन जस्ता औषधिहरू नखाने। डेंगू हुन नदिन के गर्नुपर्छ? लामखुट्टेको टोकाइबाट जोगिनुपर्छ, झुल टाँगेर मात्र सुत्नुपर्छ, लामखुट्टे निरोधक औषधिको प्रयोग गर्नुपर्छ। पर्मेथ्रिन लोसन भन्ने चिज तपाईँको लुगा, जुत्ता र ओछ्यान अनि जालीमा लगाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ पहिलेदेखि नै पर्मेथ्रिनसँग बनेको कपडा पनि किन्न सक्नुहुन्छ। त्यस्तै घर वरपर, घरभित्र, शौचालय सबै ठाउँ सफा राख्नुपर्छ। त्यस्तै लामखुट्टेको वासस्थानलाई सकेसम्म कम गर्नुपर्छ। डेंगू भाइरस बोक्ने लामखुट्टेहरू सामान्यतया घर, घर वरपर बस्दछन्, जमेको पानीमा प्रजनन गर्दछन्। तपाईले त्यस्ता वस्तुहरू घर वरपरबाट हटाउनु पर्छ। तपाईले लामखुट्टेको सङ्ख्यालाई कम गर्न घर वरपर पानी जम्न दिनु हुँदैन, जहाँ तिनीहरूले अन्डा पार्दछन्। विभिन्न खाल्डाखुल्डीहरू पुरिहाल्नुपर्छ। घर वरपर पानी जमेका भाँडाकुँडा, बाल्टी, गाडीको टायर सबै हटाउनुपर्छ। घरको झ्याल ढोकामा राम्रोसँग जाली लगाउन सक्नुहुन्छ। डेंगूको भाइरस बोक्ने लामखुट्टे बिहानदेखि बेलुकासम्म बढी सक्रिय हुन्छन्, तर राति पनि हुँदैनन् भन्ने चाहिँ होइन। सतर्क हुनुपर्छ। जब तपाईँ लामखुट्टे प्रभावित क्षेत्रमा जानुहुन्छ भने लामो बाउलाको सर्ट, लामो प्यान्ट, मोजा, जुत्ता लगाउनुहोस्। तपाईँ आफू पनि जोगिने अनि अरूलाई पनि डेंगूबाट जोगिनुपर्छ भनेर छर छिमेकी, गाउँ समाजमा चेतना जगाउनुहोला। अनि डेंगू ज्वरोका जस्ता लक्षण देखिएमा नजिकको स्वास्थ्य केन्द्र अर्थात् आफ्नो डाक्टरसँग जाँच गरी उपचार अनि सल्लाह सुझाव पनि लिइहाल्नुहोला। बुझ्नुभयो त? आजलाई यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? हामीलाई कमेन्टमा लेख्नुहोला, सल्लाह सुझाव दिनुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। अनि यो भिडियो आफ्ना साथीहरूलाई सेयर गर्न समेत नभुल्नुहोला, किनकि यो भिडियो उहाँहरूलाई पनि काम लाग्न सक्छ। त्यसैले आगामी दिनमा यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर म सधैँ आउने नै छु। डाक्टर नवीन चापागाई युट्युब च्यानल हेर्दै गर्नुहोला। ल त आजलाई बिदा। तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्कार।